यदि टेन्डर क्यान्सल गर्छ भने हामी पनि हाइकोर्टमा यस कोर्टमा केस गरेको हुन्छौँ डिपार्टमेन्टको विरुद्धमा। बीबी कन्स्ट्रक्सनको पेपर हो र आज यदि त्यो पेपरमा त्यो काम पाएको भए उनीहरू खुसी? आज त्यो उनीहरूले हालेको पेपरले काम पाएको भए के आज यो जुन करोड करोडको क्रेडेन्सियल, करोड करोडको टेन्डर भएकै यो क्षेत्रमा सिलगढीबाट दुनियाँभरको पेपरहरू आएर यहाँ पसेकै हो। हाम्रो हिजो जो जो त्यहाँनिर विरोध गर्छ, यसमा कुनै त्यहाँ क्राइटेरिया या only for hills, only for plains भनेर लेखिएको हुँदैन, जसले पनि पार्टिसिपेट गर्न सक्छ भन्छ। जुन जुन भन्नुहुँदैछ तपाईँहरूले, हामी चिफसँग पनि गएर भेटिसकेको छौँ, टेन्डर कुनै पनि हालतले म केहीमा त्यसमा गर्दिनँ र हाम्रो डिपार्टमेन्टसँग पनि बात भइसकेको छ। यदि नमस्ते, सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो हाम्रो सानो एउटा निम्तो स्वीकारेर। र विशेष हिजो सिलगढी शक्तिगढ पिडब्लु रोड्समा जुन घटना घट्यो, तपाईँहरूले सबैलाई विदितै भएको कुरा हो। त्यस विषयमा हामी त्यसको प्रतिक्रियात्मक एउटा प्रतिक्रिया दिनको निम्ति हामी प्रेस भेला गरेका हौँ।
प्रतिक्रिया दिनको निम्ति आज सानो सानो प्रेस भेला गरेका हौँ। जुन हिजो सिलगढीमा हामीले देख्यौँ सर्कल
सर्कल सुपरिन्टेन्डेन्ट अफिसरको अफिस अगाडि हाम्रै गाउँका हाम्रै कन्ट्र्याक्टर दाजुभाइ साथीभाइहरू गएर जुन एउटा 4 करोड बिलो 4 करोडको एउटा सर्कलबाट सुपरिन्टेन्डेन्ट एसी अफिसबाट चाहिँ 3 करोड 99 ल्याक्सको चाहिँ एउटा टेन्डर भएको थियो र त्यो टेन्डरमा हामीले पनि पार्टिसिपेट गरेका थियौँ। हामी जति पनि छौँ, हामी दुधेकै बासिन्दा, हामीले पनि पार्टिसिपेट गरेका थियौँ र त्यो टेन्डरमा पार्टिसिपेट गर्नेहरू पनि हिजो गएका थिए। र खास कुरा केही पनि भएको होइन, यो एउटा टेन्डर अनलाइन प्रक्रिया हुन्छ, सबैलाई थाहा भएको कुरा हो। अहिले सरकारले सबै कुरा खुलस्त पार्नका निम्ति अनलाइन टेन्डर छोडिदिएको हुन्छ र त्यही अनुसार हामीले पनि टेन्डर पार्टिसिपेट गरेका हौँ र उहाँहरूले पनि टेन्डर पार्टिसिपेट गरेका थिए। र आज टेन्डर प्रक्रिया सबै समाप्त भइसके पश्चात काम हामीले पाइसकेका छौँ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ, काम हामीले पाइसकेका छौँ। तर उहाँहरूले जुन आरोप लगाउँदैछ यो एकदम प्लेन्सको पेपरमा भयो, सिलगढीको मधेसको मान्छेले आएर हाम्रो क्षेत्रमा काम गर्छ भन्ने जुन खालको एउटा हाम्रो यहाँको जमिनी यथार्थ अर्कै छ, दुधेको एउटा ठेकादारी जमिनी यथार्थ अर्कै छ। हेर्नुहोस्, बाहिरको मान्छेलाई एकदम गलत प्रकारले उहाँहरूले जुन बुझाउने चेष्टा गर्नुभयो, हामी त्यसैको प्रतिक्रिया दिनु आएको हो। त्यो पेपर हामीले हालेको पेपर हो, बीबी कन्स्ट्रक्सन सिलगढीको मधेसकै पेपर हो, हामी मान्छौँ, हामीले हालेको पेपर हो। र त्यो पेपरमा सबै हामी गाउँकै केटाहरू, दुधेकै केटाहरू, पहाडकै केटाहरूले काम गर्छ। त्यो हामीले केवल पेपर मात्रै हालेको हौँ, किनभने हाम्रो यहाँ दुधेमा एउटा एसोसिएसन छ। जब यो कामको नोटिस भयो, त्यो कामको नोटिस भए पश्चात हामी एउटा एसोसिएसनको मिटिङ बसेका थियौँ र मिटिङमा एकदम हाम्रो यो काम विषय लिएर के गर्ने कसो गर्ने भन्ने छलफल हुँदाखेरि एसोसिएसनका हाम्रा अग्रज सिनियर दाजुहरूले, प्रेसिडेन्ट सेक्रेटरी जो पनि हुनुहुन्थ्यो, उहाँहरूले स्पष्ट हामीलाई भन्नुभएको थियो, यो अनलाइन टेन्डर हो, यहाँ कसैलाई हामी केही गर्न सक्दैनौँ, जसले पार्टिसिपेट गर्छ, जसले कम्पिटिसन गरेर काम पाउँछ, तिमीहरूको यदि छ भने तिमीहरू पनि कम्पिटिसन गर भनेर उहाँहरूले मिटिङमा स्वयं भन्नुभएको थियो। र उहाँले यदि त्यस्तो नभनेको भए हामी सायद यो कदम उठाउने थिएनौँ। मिटिङमा नै उहाँहरूले तिमीहरू टेन्डर पार्टिसिपेट गर, यदि हामीले काम पाएको खण्डमा हामी कसैलाई 1 रुपियाँ पैसा दिने छैनौँ, तिमीहरूले पायो भने तिमीहरू गर, जसले पाउँछ त्यसले गर्छ भनेर उहाँहरूले त्यो मिटिङमा, एसोसिएसनको हाम्रो मिटिङमा त्यतिखेर नै हामीलाई स्पष्ट जनाउँदाखेरि हामीले पनि त्यही अनुरूप यो टेन्डर पार्टिसिपेट गरेका थियौँ। तर आज टेन्डर पाए पश्चात यहाँ हार्ने गोरुको छेर्ने बानी भनेको जस्तै, हार्ने गोरुको छेर्ने बानी भनेको जस्तै हाम्रो जित उहाँहरूलाई पचेको छैन। यो सानो सानो भाइहरूले उहाँहरूलाई ओभरटेक गरेको उहाँहरूले फिल गर्नुहुँदैछ। उहाँहरूको भावना के छ, उहाँहरूको थिङ्किङ के छ, दुधेमा सबै जति पनि विकासमूलक कार्यहरू आउँछ, टेन्डरहरू आउँछ, सबै उहाँहरूले नै गर्नुपर्छ। उहाँहरूको आधारमा उहाँहरूले जुन प्रकारले हामीलाई चलाउनु खोज्छ, हामी उनीहरूको अन्डरमा हिँड्नुपर्ने। हिजोको दिनमा पनि काम कुरा भएकै हो हाम्रो यस क्षेत्रमा। हेर्नुहोस्, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हिजोको दिनमा पनि योभन्दा अगाडि पनि करोड करोडको क्रेडेन्सियल, करोड करोडको टेन्डर भएकै हो यो क्षेत्रमा। सिलगढीबाट दुनियाँभरको पेपरहरू आएर यहाँ पसेकै हो। हाम्रो हिजो जो जो त्यहाँनिर विरोध गर्नु गएको थियो, उहाँहरूले नै सिलगढीको पेपर यहाँनिर योभन्दा अगाडि एउटा 96 लाखको काम भएको थियो, उहाँहरूले नै त्यो सिलगढीको पेपर हालेर त्यो पेपरबाट पनि कमिसन उहाँहरूले खाएकै हो। उहाँहरूले गर्दा हुन्छ, तर आज तपाईँहरूले काम नपाउँदाखेरि, उहाँहरूले काम नपाउँदाखेरि चाहिँ दुनियाँभरको यो रेसिजम, कम्युनल उयो गर्नु खोजेर, डिस्क्रिमिनेट गर्नु खोजेर, पहाड र तराईको कुरा गरेर यो सब एकदमै गलत हो। हामी यसको घोर विरोध गर्छौँ। हेर्नुहोस्, उहाँहरू मैदानमा छैन यो टेन्डर प्रोसेसको, हामी मैदानमा छौँ। टेन्डर हामीले जितिसकेका छौँ, मोटामोटी हाम्रो वर्क अर्डर हुनु मात्र बाँकी छ। र जुन प्रकारले उहाँहरूले टेन्डर क्यान्सल गर्छु भन्नुहुँदैछ, हामी अहिले भर्खर पनि उहाँले एकदम हिजो गएर उहाँ सुप्रिन्टेन्डेन्ट इन्जिनियरलाई हाम्रो जिटिए चिफ अनित थापा सरको नाम गरेर एकदम एक दुईवटा कुराहरू उहाँले धम्काउने काम गर्नुभएछ। हामी अहिले भर्खर हाम्रो समग्र टोली जिटिए चिफ कहाँ गएर भेटेर आएको, उहाँले स्पष्ट भन्नुभएको छ जिटिए चिफले, म यस टेन्डरमा कुनै प्रकारको इन्टरफेयर गर्ने छुइनँ, कुनै प्रकारको इन्टरफेरेन्स मेरोबाट हुने छैन, म कसैको पक्षपात गर्ने, म कसैलाई जसले पाउँछ पाउँछ, टेन्डर तिमीहरू म क्यान्सल गर्दिनँ, जसले पाउँछ पाउँछ, डिपार्टमेन्टको म्याटर हो यो, जसले पाउँछ पाउँछ भनेर उहाँले स्पष्ट भनिदिनु भएको छ। धन्यवाद।
अच्छा दाजु, जुन जिटिए क्षेत्रभित्रको काम है, जिटिए क्षेत्रभित्रको काममा जिटिए बाहिरदेखि ठेकेदार ल्याएर काम गराउँदैछ भन्ने कुराहरू आएको छ, शान्त रूपमा बसिरहेको पहाडलाई अशान्त बनाउने परिवेश बनाउँदैछ भन्ने हिजो अनुप रिजालको एउटा बयान थियो, त्यसमा के भन्नु?
आरोप लगाउनुमा उहाँहरू एकदम खपिस हुनुहुन्छ। हेर्नुहोस् है, विशेष उहाँ यस ठेकेदारी पेसामा हुनु पनि हुन्न, उहाँ एउटा लिडर हो, उहाँ एउटा युथको सेन्ट्रल कमिटीको उपाध्यक्ष हो, हामी उहाँहरूलाई सम्मान पनि गर्छौँ, ठिकै छ, उहाँको आफ्नो दायरा छ। जुन प्लेन्सको आएर मधेसको आएर यो क्षेत्रमा काम गर्छ भन्ने विषय जुन कुरा गर्नु, मैले तपाईँलाई अघि पनि भनिहालेँ, योभन्दा अगाडि पनि धेरै यस्तो टेन्डरहरू भएकै हो पिडब्लु रोड्सबाट, र योभन्दा अगाडि पनि सिलगढीको पेपरहरू यहाँ पसेकै हो। हाम्रै दाजुभाइहरू जो चाहिँ अहिले हिजो जो हाम्रो विरोधमा गएका थिए उहाँहरू पनि त्यो ठेकादारहरूसँग मिलेर पहिला काम गरेको हो। 96 लाखको एकपल्ट काम भयो। योभन्दा अगाडि हिमालयन कन्स्ट्रक्सन भन्ने एउटा काम, एउटा त्यो एजेन्सीले सिलगढीकै पेपर हो, त्यसले काम लिएको थियो, ठुलो काम लिएको थियो, त्यो पनि त्यतिखेर पनि पसेको थियो। यो केही होइन, केवल उहाँहरू एकदम उहाँहरूलाई हाम्रो उहाँहरूले पचाउनु नसकेको मात्रै हो। उहाँहरूलाई फुच्चेहरू केटाहरूले हामीले ओभरटेक गर्यो। अब हाम्रो अस्तित्व दुधेबाट यो ठेकादारी लाइनबाट अलिअलि हामी डगमगाउन थाल्यौँ, अब हामी यिनीहरूलाई अगाडि बढ्न दिनु हुँदैन भनेर हाम्रो खुट्टा तान्नु खोजेको मात्रै हो। उहाँहरूलाई एकदम हामी अगाडि बढेको उहाँहरूले नपचाएको मात्रै हो, यो आरोप मात्रै हो, अरू केही पनि होइन।
पछि यहाँ प्रश्न के उठिरहेको छ भने किन चाहिँ जिटिए क्षेत्रमा पनि ठेकेदार हुन्छ है, किन चाहिँ?
हेर्नुहोस्, यो अनलाइन टेन्डर हुन्छ, तपाईँलाई थाहा नै छ। यसमा कुनै त्यहाँ क्राइटेरिया यो only for hills, only for plains भनेर लेखिएको हुँदैन, जसले पनि पार्टिसिपेट गर्न सक्छ, बुझ्नुभयो त। हामीले पनि पहाडको पेपर हालेकै थियौँ, हामीले यो टोलीले हामीले दुईवटा पेपर हालेको थियौँ। एउटा पहाडको पेपर मेरो पञ्चरत्न भन्ने एउटा पहाडको जिटिए क्षेत्रमा काम गर्छ त्यसले, त्यो पेपर हालेको थियौँ, र एउटा हामीले सिलगढीको बिबी कन्स्ट्रक्सन हालेको थियौँ। टेक्निकल्ली पञ्चरत्न फेल भयो मेरो, त्यसलाई मैले एक्सेप्ट गर्नैपर्छ, र बिबी कन्स्ट्रक्सन जुन त्यो सिलगढीको पेपर थियो त्यो एक्सेप्ट भयो। र जुन चाहिँ तिनवटा पेपर तपाईँहरूले भन्नुहुँदैछ पसेको छ, यो तिनवटा पेपरमा एउटा मेरो बिबी कन्स्ट्रक्सन हो, अझै अर्को दुईवटा पेपर छ, एउटा छ डेल्टा लेबर कन्स्ट्रक्टिभ र अर्को छ विश्वजित दत्त। यो दुईवटा पेपर पनि हिजो जो पहाडमा गएर, हिजो जो सिलगढी अफिसमा गएर चिल्लाउँदै थियो सिलगढी पेपर, उनीहरूले नै हालेको पेपर हो यो, बुझ्नुभयो। तिनवटा पेपर क्वालिफाई भएको छ, सिलगढीकै तिनवटा पेपर क्वालिफाई भएको छ। यो तिनवटामा एउटा मात्रै हाम्रो र दुईवटा जुन छ विश्वजित दत्त र अर्को के छ हाम्रो डेल्का लेबर कोअपरेटिभ, त्यो दुईवटा प्लेन्सको पेपर चाहिँ हिजो जो उहाँ त्यहाँनिर गएर धरनामा निकै कराउँदै थियो उहाँहरूले नै हालेको पेपर हो। र आज यदि त्यो पेपरमा त्यो काम पाएको भए उनीहरू खुसी, आज त्यो उनीहरूले हालेको पेपरले काम पाएको भए के आज यो जुन मुद्दा उठ्दैछ, जुन यो इस्युज उठ्दैछ त्यो उठ्थ्यो होला? आज काम नपाउँदा उनीहरू हताश भएर उनीहरू के गरौँ गरौँ भएर उनीहरूले अन्तिमसम्म त्यो लड्ने कोसिस मात्रै गरेको। हेर्नुहोस्, मान्छेलाई यहाँनिर एकदम कम्युनल कुरा गरेर, पहाड र तराईको कुरा गरेर मान्छेलाई ब्रेन वास गर्ने कुरा मात्रै गरेको, त्यति मात्रै, अरू केही पनि होइन। पहाडको पनि पेपर पसेको हामीले पनि हालेको, पहाडको पेपर मेरो रिजेक्ट भयो, दुईवटा पेपर हालेको थिएँ मैले, प्लेन्सको एक्सेप्ट भयो। उनीहरूले पनि पहाडको पनि हालेको, प्लेन्सको पनि हालेको, उनीहरूको पनि पहाडको पेपर क्यान्सल भयो। र जुन प्लेनको पेपर तिनवटा छ, एउटा मेरो हो र तिनवटामा एउटा मेरो हो, दुईवटा उनीहरूले नै हालेको। म नाम भन्नु सक्दिनँ को कोले हालेको भनेर, त्यही हिजो जो टोली थियो त्यहाँनिर उनीहरूले नै हालेको। अब हारे त हारे, हारलाई पनि हामीले स्वीकार गर्नु पनि जान्नुपर्छ। सधैँभरि मान्छेको जित हुँदैन, कोही बेला हारलाई पनि हामीले स्वीकार गर्नुपर्छ।
अनि हिजोको प्रेस वार्तामा डुप्लिकेट कागजले काम पायो या काम पाउने कोसिस गर्दैछ भनेर आरोप पनि लागेको थियो, त्यसमा के तपाईँलाई डुप्लिकेट जस्तो लाग्छ?
हेर्नुहोस्, यो डुप्लिकेट अरिजिनल भन्ने विषयवस्तु यो डिपार्टमेन्टमा एउटा आफ्नो आफ्नो उयो डिपार्टमेन्ट हुन्छ, कागजपत्र हेर्ने एस्टिमेट सेक्सन हुन्छ, त्यो उहाँहरूको जिम्मेवारी, उहाँले डिसाइड गर्छ कुन चाहिँ डुप्लिकेट र कुन चाहिँ। त्यो आरोप लगाउनु डुप्लिकेट उहाँले प्रुफ दिनु पर्यो, उहाँले प्रुफ दिनु पर्यो, यो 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 भनेर प्रुफ दिनु पर्यो, त्यसै आरोप लगाएर हुँदैन। यो हाम्रो म्याटर होइन, यो डिपार्टमेन्टली इस्यु हो, डिपार्टमेन्टले डिसाइड गर्छ, डिपार्टमेन्टले हेरेर उहाँले हेरेर सबै कुरा ओके पाएर नै त्यसलाई एग्री गर्यो, ओके गर्यो। यसै तपाईँको यत्रो ठुलो टेन्डर सुप्रिन्टेन्डेन्ट अफिसमा उनीहरूलाई के आफ्नो डर हुँदैन? एससी अफिसबाट भएको टेन्डर 4 करोड मिनिमम, 4 म्याक्सिमम त तपाईँको एभरेज 4 करोडको टेन्डरमा उनीहरूलाई आफ्नो रिस्क हुँदैन भन्नुहोस् त लु। त्यो काम डिपार्टमेन्टको हो, टेक्निकल उनीहरूले सबै हेरेर नै इभ्यालुएसन गरेर नै गरेको हुन्छ। यो बेकारको, यो बित्थाको यो आरोप मात्रै हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी यही नै भन्छौँ, हेर्नुहोस्, हामीले मोटामोटी यति दुःख गरेर हामी यति युवा भाइहरूले मिलेर आज एउटा जमर्को कस्यौँ। तपाईँहरूले हामीलाई लत्याउनु भएको थियो त्यतिखेर, तपाईँहरूले लत्याएको खण्डमा नै हामीले आज यो स्टेप चालेका हौँ। तपाईँहरूलाई बिन्ती छ, यसमा तपाईँहरूले पनि हार स्वीकार गरिदिनुहोस्। हामीले मोटामोटी जितिसकेको छौँ होइन, हामीले टेन्डर फाइट गरेको थियौँ, फाइट गरेर नै आज हामीले यो टेन्डर मोटामोटी हामीले पाइसकेको छौँ। र टेन्डर क्यान्सल गर्नु भन्छ जुन जुन भन्नुहुँदैछ तपाईँहरूले, हामी चिफसँग पनि गएर भेटिसकेको छौँ। टेन्डर कुनै पनि हालतमा म केहीमा त्यसमा गर्दिनँ र हाम्रो डिपार्टमेन्टसँग पनि बात भइसकेको छ। यदि टेन्डर क्यान्सल गर्छ भने हामी पनि हाइकोर्टमा यस कोर्टमा केस गरेको हुन्छौँ डिपार्टमेन्टको विरुद्धमा।
बिबी कन्स्ट्रक्सनको पावर अफ अटर्नी मेरोमा छ, पावर अफ अटर्नी मेरोमा छ।
बिबी कन्स्ट्रक्सनको
म तपाईँहरूलाई
तपाईँहरूलाई देखाउन चाहन्छु। बिबी कन्स्ट्रक्सनको power of to Shri Anil Rai, son of Shri Puran Rai, middle Dudhe Basti होइन, कामको नाम छ। We are glad to accept your proposal to execute the above said work on behalf of BB Construction if the above work has been awarded to us by the completed authority. The necessary contract agreement will be executed after issuance of LO work order. मैले तपाईँलाई स्पष्ट देखाइदिएर, मैले आफै पढेको होइन, यहाँ यति नै हो। Thank you.